यो सङ्क्रान्ति पर्ने बैशाखी सङ्क्रान्ति होइन, हातमा पर्ने, खुट्टो पर्ने, निधारमा पर्ने, के के पर्ने होइन। हामी गङ्गा नुहाउन जान्थ्यौँ। सङ्क्रान्ति बिग्रेको र सप्रेको
ए।
बैशाखी सङ्क्रान्ति हो नि त होइन।
अँ,
हामी त हाम्रो जानेको त्यही हो,
अँ,
अरू हामीलाई थाहा छैन।
थाहा छैन, बैशाखी सङ्क्रान्ति थाहा थियो।
बैशाखी सङ्क्रान्ति थाहा थियो होइन। यो मेरो गाउँको कुरा गरेको, मेरो समाजको, म हुर्कँदाको मैले अनुभव गरेको, किनकि म त जान्ने बुझ्ने भएपछि त सङ्क्रान्ति आइराखेको छ नि त।
उम्,
सबभन्दा पहिला जानेको बैशाखी सङ्क्रान्ति हो मैले।
उम्,
सङ्क्रान्ति केमा पऱ्यो भन्ने हुन्छ, अनि गङ्गाजी काली गङ्गा नजिकै नुहाउन जाने,
अँ,
मैले जानेको त्यति हो होइन। अब पछि आएर नयाँ वर्ष मनाउने यसो उसो, अब यो अहिले अलिकति चाडबाडको रूपमा चाहिँ अब काठमाडौँ पनि आइयो। म गाउँमा छँदा त्यस्तो अनुभव भएन।
अँ,
अब सहरमा आएपछि मैले जानेका अलिकति अनुभव गरेको कुरा भ्यालेन्टाइन डे भन्ने मैले यहाँ आएर जानेको हो, यो हक गर्ने भन्ने पनि यहाँ आएर देखेको हो मैले है।
अँ,
फेरि यो कस्तो छ भने आफ्नो आफ्नो भूगोल अनुसारको आफ्नो आफ्नो रहनसहन संस्कृति छ कि।
ए अँ,
यो मेरो म गण्डकी प्रदेश, म त मुक्तिनाथदेखि अथवा दामोदर कुण्डदेखि अब भनौँ न त्रिवेणी धामसम्मको, देवघाट हुँदै त्रिवेणी धामसम्मको सभ्यताभित्रको मान्छे हो म त।
उम्, अँ, अँ,
मलाई त त्यो सभ्यताभित्रका कुरा मलाई बढी थाहा छ नि त होइन। त्यो भएर अब हाम्रोमा चाहिँ मैले जानेको भनेको त्यो सङ्क्रान्ति, बैशाखी सङ्क्रान्ति जानेको मैले फर्स्ट। अनि पछि आएर नयाँ वर्ष, यो काठमाडौँ नयाँ वर्ष मनाउने भन्ने कुरो जानेको काठमाडौँ आएर, भ्यालेन्टाइन डे भन्ने मनाउनु जानेको यहाँ आएर, अङ्ग्रेजी वर्ष भन्ने जानेको मनाउने भन्ने चाहिँ मैले के के कुराहरू काठमाडौँ आएर सिकियो, गाउँमा त्यस्तो थिएन।
ए।
हाम्रोमा चाहिँ
त्यो जस्तो बैशाखी सङ्क्रान्ति नै पनि गाउँतिर मनाउने भनेर चलन थिएन।
हाम्रो खेती हो भन्नुहुन्छ भने यो सङ्क्रान्ति पर्ने बिग्रे सप्रेको,
अँ, ए।
कसैको देउरिया पर्ने, निधारमा पर्ने, धेरै ठाउँ पर्ने हुन्छ कि। मलाई फेरि आध्यात्म धेरै जान्दैन, कहिलेकाहीँ यही पनि गल्ती बोल्ने कि झैँ लाग्छ होइन, तर धेरै पहिलाको कुरो हो नि त।
अँ,
त्यही हो मैले जानेको। साल फेर्थ्यो होइन, पात्रो फेरिन्थ्यो, साल फेरियो, पात्रो फेरियो।
अँ, पात्रो फेरिन्थ्यो।
मैले भर्खरै आएको छ अन्त यो सामाजिक यथार्थता, कोही बेला हाम्रै पनि यथार्थता र गीत बनाएको छु।
अँ,
सितन बनायो होइन, रमाइलो रमाइलो, र अब सामाजिक चेतना पनि छ अन्तिममा। सितन बनायो, दुई बोतल रक्सीले फिटन बनायो भन्ने एउटा गीत बनाएको छु। कस्तो भन्नुहुन्छ, खान्न खान्न भनेकै थिएँ, खाइनस् भने त साथी होइनस् भन्नु साथी थर्काएर भन्ने यस्तो सुन चाहिँ। खान्न खान्न भनेकै थिएँ नि मेरी प्यारी घरैकी सरकार, खाइनस् भने त साथी होइनस् भन्यो साथीले थर्काएर सितन बनायो, सितन बनायो, सितन बनायो, कुखुरै काटेर सितन बनायो, दुई बोतल रौसीले फिटन बनायो, ए दुई बोतल रौसीले फिटन बनायो। यस्तो खालको गीत चाहिँ भर्खरै एउटा गरेको छु।
भर्खरको। ए।
अब राम्रो गीत त गाउनै बाँकी छ,
अँ, अझै बाँकी छ।
राम्रो गीत गाउन बाँकी छ होइन, खोजीमा छु। अब भाग्यका कुरा पनि हुन्छन्। अब म जन्मन्छु भनेर जन्मे होइन, त्यो सिर्जना पनि जन्मन्छु भनेर जन्मे होइन। उसको नि भाग्य के हुन्छ, मेरो नि भाग्य के हुन्छ होइन। भाग्य छ भने राम्रो हुन गीत पनि राम्रै बनाए हुन्छ, भाग्य छैन भने गीत पनि ठिकै बनाए हुन्छ, आफूलाई मात्र राम्रो लागेको हुन्छ होइन। त्यो भएर राम्रो गीत गाउने खोजीमा छु म। र अहिलेसम्ममा आएकोमा मलाई एउटा कलाकार भनेर गायक भनेर परिचित गराउने गीतहरू बल्लै भयो बेटा, रानीघाटैमा, जापान टोकियो, अब मधुबनैमा, सुपारी च्याम्रो, औँठी स्वयम्वरको होइन,
सुपारी चानको।
अब बुट्टे रुमाला होइन, अब यस्तै गीतहरू छन्। चैते दसैँ मेलैमा वरदान पाएको मैले गाएका, यसमा चाहिँ मेरो साथीभाइहरूका कतिपय मेरा रचना सङ्गीत छन्, कतिपय साथीभाइहरूका सर्जकहरूका रचना सङ्गीत छन्, यिनै गीतहरू हुन्। अब
पछिल्लो समय अलिक बढी चलेको बुट्टे रुमाल हो।
हजुर हजुर,
बुट्टे रुमाल त्यो थोरै दाइले।
ल म सुरुको र बुट्टे रुमाल गाउँछु ल।
हुन्छ।
सुरुमा मलाई बिमलराज क्षेत्री भनेर सबैबाट एउटा लोकगायकले चिनाएको गीत 59 सालमा मेरो रचना सङ्गीत रहेको गीत बल्लै भो भेट हो। नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, हे मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, ए बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, हे बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, हे लाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा हे किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा, लाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा। यी गीतहरू भयो। अब अलि ओहोर आएँ, अघि हजुरले भन्नुभयो गीत, यो गीत चाहिँ एकनाथ भण्डारीको रचना सङ्गीत हो, बुट्टे रुमाल,
बुट्टे रुमाल खुब चलेको।
अन्जु पन्तजी र मेरो आवाज छ। हे रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल, ए रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरै घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
यो।